Me Gopal Tamang from the Explorer Dubai. आज भने म तपाईहरुलाई कुलमान घिसिङको चुनावी अभियानमा सामेल गराउन गइरहेको छु। आज चाहिँ कुलमान घिसिङ धरानमा आउने कुरा रहेछ। त्यसैको लागि यहाँनिर चाहिँ धेरै नै कुलमान घिसिङ समर्थकहरू भेला हुनुभएको छ। अहिले करेन्टली भन्नुपर्दाखेरि म यहाँनिर यो विशाल चोकमा छु। ए विशाल चोक अरे धरानको श्याम चोकमा छु। यहाँनिर देख्न सक्नुहुन्छ धरानको श्याम चोक भने यहाँनिर सबै कुलमानका समर्थकहरू यहाँनिर आएर भेला भइसक्नु भएछ। कुलमान घिसिङलाई चाहिँ चोक्टीबाट ल्याउने कुरा छ, तपाईँलाई थाहा छँदैछ होला। कुलमान घिसिङको चुनाव चिन्ह भनेको उज्यालो नेपालको बल्ब छ। अब केही छिनमा हामीहरू यहाँ कुलमान घिसिङलाई लिनलाई जानेछौँ। यहाँ सामुन्नेपातिक चुनाव चिन्ह पनि उयो रहेछ, जसको चुनाव चिन्ह चाहिँ बाँसुरी छ। यहाँ केही समर्थकहरूको भिड लागिसकेको अवस्था छ। ओके गाइज, भर्खरै भनेअनुसार चाहिँ कुलमान घिसिङ चाहिँ केराबारीतिरबाट धरानतिर प्रस्थान गर्नुहुँदै रहेछ। अहिले भने यहाँनिर सबैजना हामीहरू चाहिँ जम्मा देख्न सक्नुहुन्छ कुलमानलाई लिन जाने। अब चोक्टीतिर गएर हामीहरू चाहिँ त्यहाँबाट ल्याउँदै यता भानुचोकसम्म जानेछौँ। यहाँनिर देख्न सक्नुहुन्छ यहाँ मेरो मिसेस पनि पुरै कुलमान सरलाई घिसिङलाई सपोर्ट गर्नको लागि आइरहेको छ। उज्यालो नेपालका संयोजक अध्यक्ष अहिले कुलमान घिसिङ हुनुहुन्छ भने यहाँनिर अब लाइन लागेर हामीहरू स्कुटी।
डन्ठा लिएर आउनु पर्ने रहेछ।
पुलिस बाजेको डन्डामा गयो।
हो, छिटो हिँड्नु न, छोडेर गइरहेको होइन।
अलिक मेरो काँध छेउमा ल्याऊ त, यहाँ छेउमा ल्याउ न अलिकति।
हजुर, कसरी ल्याउनु त हौ, यहाँ हुँदैन।
फोटो बनाऊ अनि ल्याउ न। ओके गाइज, अब भने हामीहरू श्यामचोकबाट अगाडि गइसकेको छौँ। यहाँ तपाईँ देख्न सक्नुहुन्छ। अब भने हामीहरू अगाडि गएर कुलमान घिसिङलाई लिन जान्छौँ। यहाँनिर निकै नै भिडभाड जमात देख्न सक्नुहुन्छ कुलमान घिसिङको समर्थकको लागि यो गर्नुभएको। अहिले चुनावी अभियान चाहिँ एकदम तीव्र रूपमा गइरहेको छ, भइरहेको छ। तपाईँहरूलाई थाहा छ, सबै नेताहरूलाई अहिले भ्याइ नभ्याइ छ आफआफ्नो भिजनहरू बताउनलाई र अनि के भन्छ चुनाव माग्नको लागि। यहाँनिर भर्खरै हामीले देख्न सक्छौँ। ल तपाईँको माटो चुनाव चिन्ह र घन्टी, ए घन्टी भन्न आएछ, यो के भन्छ
अलिक ठुलो बना न।
यहाँ तपाईँ देख्न सक्नुहुन्छ राइटपट्टि चाहिँ माटो समर्थकहरू अनि यता हामीहरू चाहिँ कुलमान समर्थक कुलमानलाई लिन जाँदैछौँ। सबै चुनावी अभियानमा हुनुहुन्छ, तपाईँहरूले देख्न सक्नुहुन्छ। बत्ती बाल्दै बत्ती धेरै नै व्यक्तित्वहरू चाहिँ अगाडि गइसक्नु भएको अवस्था छ कुलमान घिसिङलाई लिनलाई।
झन्डा एउटा पनि बोक्नु पाएन क्या, तर के भन्नु न, झन्डा चाहिँ बोक्नु पाएन।
के
अबुई भन त्यो त आयो
छ
भगवान्, भेट अबै त्यता पो रहेछ हौ त्यो घर त।
ओहो,
अस्ति हामीले छिरेनौँ।
हाम्रो त तेल त कम कम छ त आज, अनि जानु
अँ, आउँछ होला।
एक लाइन मात्रै छ। सानदाईको घर त्यतै हो नि त नि, पहिले चाहिँ त्यो खोलाको डिल यतातिर हो क्या।
यता त तेल हाल्ने ठाउँ छैन नि होइन?
अगाडि गर्नु पर्ने नि, यताबाट उताबाट हिँड्नु।
अगाडि गएर त्यो पछाडि पछाडि घुमाएर तिमीले बनाउनु पर्छ।
के अरे बुढा?
ए अगाडि गएर नि, अगाडि गयो भने पछाडि चाहिँ फर्काएर बनाउनु पर्ने क्या भिडियो। गाडी पक्राइदियो
अहिले त मान्छे त छैन अनि के ओ अगाडिको मान्छे।
त्यही त अगाडि गएर अनि सानदाईसँग कुरा गर्नाले उयो पाएन नि त, कुरा गर्नाले पाएन नि त भने नि।
हजुर
एउटा लाइनले चल्छ।
चल्छ हौ चल्छ।
ए बत्ती बाल्दै कुलमान घिसिङलाई ल्याउने कुरा चलिरहेको छ यहाँनिर, त्यही भएर हामी अगाडि बढिरहेको छ। बन्द गर एकछिन, पुस गर न, भयो त
यो मारिहाल्यो।
नगर अहिले, पछाडिबाट अहिले गरौँला, अहिले केही पनि छैन,
जाँदै गरेको पनि बनाऊँ न हौ,
धेरै लामो हुन्छ।
त्यो काट्दा हुन्छ नि त होइन? काका हेर्नु त्यहाँ अगाडि बाउलाई देखाउनुपर्छ, हेर्नु मान्छेको बुढा। आयो बाटो भयो के ल्याइदिनुलाई
कहाँ भिड त त्यहाँ
त्यो हुँदैन हौ बाबा।
त्यो बजैलाई बोक्न दिनु उचित सुन्नु भयो। पछाडि फर्काएर पनि बनाउनु पर्छ क्या। खै कसैले भन्दैन त भोटकेमा चिम्मा भन्दै,
अनि जङ्गलमा किन
भोटकेमा चिम्मा भन्नुपर्ने।
किनमा भन्छ
उज्यालो नेपालको हो नि त।
अब यहाँबाट मिलाउँछ क्या, गाडी पठाउँछ होला हौ त्यता त बुढाले।
यता पनि यस्तो देखाउ न, अनि सिधा तिमीलाई भिडियो बनाउँछु सिधा मात्रै हान्छ, दायाँ बायाँ घुमाउन मिलिहाल्छ नि त्यो।
हजुर दायाँ बायाँ त गर्दैछ बुढा, अनि यसरी त्यता सबैतिर घुमाउँदै सिधा अगाडि बढेर गर्नु त त्यहाँनिर।
अँ
हजुर
त्यसले खिच्दैन होला, उनीहरूलाई कभर गरौँ न। ए यता समर्थकहरू अगाडि रहेछ नि त, यो सबै पनि आउनुहुँदैछ कुलमानलाई लिनको लागि जानुहुँदैछ। उहाँहरू चाहिँ उज्यालो नेपाल अभियानका सारथीहरू हो। के झन्डा फरफराएर अहिले करेन्टली हामीहरू चाहिँ यहाँनिर अगाडि
उज्यालो नेपाल पार्टीका सम्पूर्ण नेता तथा कार्यकर्ताहरू स्ट्यान्ड बाईमा बसिदिनु होला। मलाई लाग्छ करिब करिब हाम्रो पार्टीका श्रद्धेय अध्यक्ष र पूर्व मन्त्री माननीय कुलमान घिसिङज्यूको आगमन भइसकेको छ र सँगसँगै हाम्रा पूर्वका उम्मेदवारहरू, विभिन्न निर्वाचन क्षेत्रका उम्मेदवार। हामी चाहिँ फर्किने क्रममा चाहिँ के कुरा भयो भने वडा नम्बर 6 को कार्यालयको बाटो हुँदै हामी यो देउरालीबाट
ओ त यहाँबाट उकालो हो हामी कि परबाट हो?
खै यो देउराली भनेपछि यही त हो नि। ओ भेना ल
हेलो
अगाडि बढौँ भन्दैछ।
ओके गाइज, तपाईँहरू देख्न सक्नुहुन्छ कुलमान घिसिङको समर्थक अनि उहाँको पार्टीको समर्थकहरू निस्वार्थ रूपमा आएर उहाँलाई सपोर्ट गर्नुभएको अनि welcome गर्नुभएको निकै नै भिडभाड छ। यहाँनिर तपाईँ देख्न सक्नुहुन्छ। अब अगाडि गएपछि उहाँले सम्बोधन गर्ने कुरा छ, सायद त्यो सम्बोधन गरेको पनि हामीहरू सुन्नेछौँ र सँगसँगै भिडियो बनाउनेछौँ। यो हो उज्यालो नेपालको चुनावी अभियान चलिरहेछ यसरी नै। हामीले देख्न सक्छौँ अरूलाई कराएर, अरूलाई के के भनेर मात्रै आफ्नो चुनावी अभियान हुँदैन। यसरी आएर निस्वार्थ रूपमा आफ्नो भिजनहरू बताएर पनि चुनावको अभियान अनि आफूले गर्ने कुराहरूको गर्न सकिन्छ। हामीहरू चाहिँ अहिले चौकी हुँदै पुरै पानमारा अनि देउराली घुम्दै यहाँनिर के भन्छ धरानको स्यामचोकमा आइसकेका छौँ। यहाँनिर देख्न सक्नुहुन्छ तपाईँहरूले उज्यालो नेपालको समर्थकहरूको भिडभाड देख्नुहुन्छ त्यसरी यहाँनिर कुलमान घिसिङ सर आउनुभएको छ।
सम्पूर्ण नेता एवं कार्यकर्ताहरू यो नगर परिक्रमा गर्ने कार्यक्रम पनि रहेको हुँदा यहाँहरू फेरि पनि लामबद्ध भइदिन मैले अनुरोध गरेँ। हाम्रो
यहाँनिर चाहिँ कुलमान घिसिङ सरलाई चाहिँ केही
कुलमान घिसिङज्यूको अगाडि र पछाडि पनि यहाँ भोलिन्टियरहरू केन्द्रित भइदिन मैले अनुरोध गरेँ।
अब कुलमान सरले चाहिँ यहाँनिरबाट हात उठाउँदै अगाडि बढ्ने कुरा छ। यहाँनिरबाट चाहिँ अब हात हल्लाउँदै अगाडि बढ्ने कुरा छ। गाइज, अहिले चाहिँ भने हामीहरू धरानको बरगाछी ठाउँमा, बरगाछीमा आइसकेको छौँ। को राजेश थियो?
यो योभन्दा अगाडि जानु।
गाइज, अहिले भने हामीहरू धनकुटे रोडको यो बुद्ध चोकतिर आउँदैछौँ, जुन एरिया चाहिँ हर्क साम्पाङको घर पनि रहेको छ। हर्क साम्पाङलाई नै चुनौती दिँदै कुलमान घिसिङ चाहिँ उसकै टोल, उसकै समर्थकहरूको भिडबाट अगाडि बढिरहेको हामी देख्न सक्छौँ। तपाईँहरूलाई थाहा छँदैछ होला हर्क साम्पाङको घर पनि यहीँनिर बुद्ध चोकमा हो भनेर।
सदा सदा गर्छ। हेर्दैछ बिचराले।
पछाडिबाट अब
आयो कि आएन अब कस्तो देख्छ।
उज्यालो नेपाल पार्टी जिन्दाबाद, उज्यालो नेपाल पार्टी जिन्दाबाद,
उता उता
उज्यालोको महानायक कुलमान घिसिङ जिन्दाबाद, उज्यालो नेपालको महानायक कुलमान घिसिङ जिन्दाबाद।
मोडमा रहेछ।
सुन्दर नम्बर 1 के भन्छ? सुन्दरी नम्बर 1 के भन्छ? उज्यालो नेपालको महानायक कुलमान घिसिङ जिन्दाबाद,
गोल्ड कप चलिरहेको छ नि त, बुढो सुब्बा गोल्ड कप चलिरहेको छ क्या आज।
हजुर
कस्तो थियो भने
पुरै चलिरहेछ हेर्नुहोस् गाइस, पुरै केही हो पुरै पुरै। अनि यता अब हामी लाग्यौँ अझै ठाडो। फुटबल हेर्न आउनेहरूको फेरि पुरै छ यहाँनिर, फुटबल हेर्न आएको। हामी चाहिँ हाम्रो दाजुलाई यसो चेक गर्दै हिँडेको, दाजु नै हराइसक्नु भयो क्या हो रहेछ। यतैबाट घुम्नु न, यतैबाट सधैँ नै घुमिराख्नु। बत्ती चाहिन्छ, बत्ती चाहिन्छ। बिचमा कस्तो छ पुरै समस्या गर्दैछ।
सक्नुहुन्छ उज्यालो नेपालका समर्थकहरू यहाँनिर मोबाइलबाट खिच्नुपर्छ, मोबाइलमा यसरी लामो समर्थकहरूको भिडभाडका साथमा कुलमान घिसिङलाई चाहिँ निरन्तर अगाडि बढाइरहेको छ। यहाँनिर तपाईँ देख्न सक्नुहुन्छ। अब भने हामीहरू पनि पछि नै लाग्नेछौँ। सायद यो चाहिँ अब भानचोकमा गएपछि कोण सभा गरेर अनि आजको कुलमानको समर्थकहरूको तितरबितर हुनेछ।
नाताभरिदेखि यता बस लाग्दैछौँ। देशी लाइन होइन, देशी लाइन होइन, देशी लाइनमा छिर्यौँ। यस्तो छ हाम्रो कुलमान दाईको समर्थकहरू चाहिँ हेर्नुहोस्, यतिको भिडभाड, यतिको चाहिँ उयो गरेर पुरा चाहिँ आइरहेका छन्। अब यस्तो छ कि भिडभाड यस्तो छ।
जेनजी अभियन्ता यहाँनिर आइसक्नु भएको छ, जो उज्यालो नेपालको सदस्य पनि हुनुहुन्छ होला सायद। यहाँनिर तपाईँ देख्न सक्नुहुन्छ जेनजी आन्दोलनमा घाइते हुनुभएको योद्धा तपाईँले यहाँ देख्न सक्नुहुन्छ।
राज सर अलि अगाडि आउनु न। जय घाइते जेनजी।
ल, सम्पूर्ण नेता एवं कार्यकर्ताहरू, धरान उपमहानगरवासीहरू सम्पूर्णलाई अब भने हाम्रो कोण सभा यहाँ सुचारू हुन लागेको हामी जानकारी गर्न चाहन्छौँ। उज्यालो नेपाल पार्टी धरान उपमहानगर समिति एवं सुनसरी क्षेत्र नम्बर 1 मूल निर्वाचन कमिटीको तर्फबाट र व्यक्तिगत म धरान नगर संयोजक अमित थेबेको तर्फबाट यहाँलाई जय उज्यालो भन्न चाहन्छु। भन्छु। र अब हामी विलम्ब नगरी, किनकि यसपछि लगत्तै हामी इटहरी उपमहानगरपालिकातर्फ पनि प्रस्थान गर्नुपर्ने भएको हुनाले म संक्षेपमा आजको यो कार्यक्रममा सहभागी हुने सम्पूर्ण सङ्घीय समितिका, यसै गरी प्रदेश समिति, यसै गरी उपमहानगर समिति र वडा समिति एवं विभिन्न तहका नेता नेतृत्वगणहरूमा चाहिँ हार्दिक अभिवादन एवं धन्यवाद ज्ञापन पनि गर्न चाहन्छु। र यसपछि पनि अब हाम्रो नेताहरूको सम्बोधन गर्ने कार्यक्रम रहेको हुँदा गत भाद्र 23 र 24 गते भएको महान जेनजी विद्रोहका क्रममा घाइते हुनुभएका एवं यसै पार्टीका केन्द्रीय उपाध्यक्षलाई बोलाउनुभन्दा अगाडि म हाम्रो पार्टीका केन्द्रीय सदस्य एवं सुनसरी क्षेत्र नम्बर 1 का प्रत्यक्षतर्फका चीन चुनाव चिन्हतर्फका उम्मेद्वार डम्बर लादी उर्फ जेन्टल लादीज्यूलाई संक्षेपमा सम्बोधन गर्दै म हार्दिक अनुरोध गर्न चाहन्छु।
धन्यवाद छ कार्यक्रम सञ्चालक उज्यालो नेपाल पार्टी धरान उपमहानगरपालिकाका संयोजक अमित थेबेज्यूलाई र यो भेटघाट कार्यक्रम अन्तर्गत पार्टीका अर्थात् उज्यालो नेपाल पार्टीका केन्द्रीय अध्यक्ष, उज्यालो नेपालका महानायक आदरणीय दाइ कुलमान घिसिङज्यू र सँगै पाल्नुहुने, हुन त हाम्रो पार्टी एकताको चरणमा छ, त्यही पनि राष्ट्रिय परिवर्तन पार्टीको तर्फबाट पाल्नुहुने राजेश पोर्तेलज्यू र सँगै उज्यालो नेपाल पार्टी र राष्ट्रिय परिवर्तन पार्टीबाट थुप्रै केन्द्रीय सदस्यहरू हुनुहुन्छ। उहाँहरू सम्पूर्णलाई एकमुष्टमा म सम्बोधन गर्दै र यो जुन भेटघाट कार्यक्रममा आज जुन रूपमा चाहिँ धरान नगरका सम्पूर्ण साथीहरू उपस्थित हुनुभयो, तमामलाई म न्यानो अभिवादन भन्न चाहन्छु, जय उज्यालो भन्न चाहन्छु र जय बाँसुरी पनि भन्न चाहन्छु। म धेरै बोल्न चाहन्न, मेरो अगाडि मेरा आदरणीय दुईजना अध्यक्षज्यूहरू हुनुहुन्छ। म यति भन्छु, यो देशलाई 18 घन्टा लोड सेडिङबाट हटाएको र अन्धकारबाट उज्यालो बनाएको हाम्रो आदरणीय अध्यक्षज्यू कुलमान घिसिङले हो। अब अन्धकारले उज्यालो बनाउनु भयो बत्ती दिएर, अब उज्यालो दिनु छ यो देशको भ्रष्टाचार हटाएर, सुशासन हटाएर र देशलाई समृद्धि र विकास दिएर। त्यसले गर्दाखेरि यहाँ म उम्मेद्वार भएर सुनसरी क्षेत्र नम्बर 1 मा उभिरहँदाखेरि मैले भन्दै आएको छु, यो देशको सम्पूर्ण समस्याहरू हटाउन सक्छ भने उज्यालो नेपालका महानायक कुलमान घिसिङज्यूलाई प्रधानमन्त्री बनाउन सक्यौँ भने मात्र यो देश उज्यालो हुन्छ। जुन कारणले हाम्रो कुलमान सरले मात्र जितेर प्रधानमन्त्री बन्नुहुन्न, त्यसले गर्दाखेरि हामी सुनसरी क्षेत्र नम्बर 1 मा पनि जितेर जानुपर्ने हुन्छ। तमाम 165 क्षेत्रमा हामीले जितेर जानुपर्ने हुन्छ। र मैले यहाँ 17वटा स्थानीय मुद्दाहरू मैले उठाएको छु, मैले 16वटा राष्ट्रिय मुद्दाहरू उठाएको छु। त्यो हाम्रो के हो भन्दाखेरि यहाँका दिगो खानेपानी समस्या, यहाँका के अरे ल्याउती र हाम्रो धरानको करिडोरको कुराहरू, सुरुङ मार्गको कुराहरू र जलधारका कुराहरू, यहाँ सहकारी समस्याका कुराहरू, यहाँका सुकुम्बासीका समस्याहरू, यहाँका तमाम शिक्षा र स्वास्थ्यका सुधारका कुराहरूदेखि लिएर धरान रिङ रोडको कुराहरूदेखि लिएर कृषकहरूलाई कृषि एम्बुलेन्स दिनेदेखि कुराहरू लिएर तमाम स्थानीय मुद्दाहरूलाई उठाएका छौँ। र राष्ट्रिय मुद्दाको हिसाबमा तपाईँहरू आज थुप्रै यहाँ पत्रकारजीहरू उपस्थित हुनुहुन्छ। तपाईँहरूले एउटा के अरे आफ्नो के अरे त्यो कागज दर्ता गर्नलाई मात्र पनि तपाईँहरूलाई 5 ठाउँ जानु पर्दो रहेछ। तपाईँहरू वार्डदेखि नगर हुँदै, तपाईँहरू माथि राजस्व कार्यालय हुँदै, तपाईँहरू विभिन्न ठाउँ गरेर तपाईँहरू चाहिँ 5वटा ठाउँमा पुग्नुहुन्छ। त्यस्ता खालका ऐनहरू अब खारेज हुनुपर्छ मित्रहरू। अब यो देशले बनाउनको लागि हाम्रो अर्थतन्त्र चाहिन्छ। हिजोका धेरै नेताहरूले म गाली गर्ने पक्षमा छुइनँ, उहाँहरूले गरेको राम्रा कामहरूले सम्मान गर्दै जुन रूपमा 7 साल, 46, 47 साल, 62 सालमा जुन क्रान्ति भयो, व्यवस्था परिवर्तन भयो, तर नेपालीहरूको अवस्था परिवर्तन भएन। जुन आन्दोलनबाट धेरै पार्टीहरू जन्मिन्छन्, तर जन्मेर के गर्ने, नेपाली नागरिकको काम गर्दैनन् भने उहाँहरूको पछि लागिराख्नुपर्छ भन्ने छैन। त्यसले गर्दा अध्यक्षज्यूले भने जस्तै म त्यो कुराले सापट्टि लिन चाहन्छु। तपाईँहरूले सकेसम्म पार्टी परिवर्तन गर्नुहोस् र मत पनि परिवर्तन गर्नुहोस्। यदि तपाईँ पार्टी परिवर्तन गर्न सक्नुहुन्न भने यो फाल्गुन 21 को चुनावमा चाहिँ मत परिवर्तन गर्नुहोस्। किन यो फाल्गुन 21 भनेको चान्चुने चुनाव हुँदै छैन। भदौ 23 र 24 मा जुन जेनजी विद्रोह भयो, त्यो जेनजी विद्रोहबाट यो अहिलेको सरकारसँग वार्ता 10 बुँदे सहमति भएको छ, त्यो सब 10 बुँदेले कार्यान्वयन गर्नुपर्ने छ मित्रहरू। जेनजी विद्रोहबाट आएको परिवर्तनलाई हामीले कार्यान्वयन गर्नुपर्नेछ। जसको अगाडि मेरो अगाडि दुईजना हाम्रो जेनजी विद्रोहमै घाइते भएका, हेर्नुहोस् त खुट्टा दिनु हुनुहुन्छ, यता हेर्नुहोस् त उहाँ सबै घाइतेहरू हामीसँग हुनुहुन्छ। भन्नुहुन्छ हाम्रो जेनजीको पार्टी हो भनेर ठुला ठुला गफहरू दिनुहुन्छ केही साथीहरूले, म नाम भन्दिनँ, तर वास्तविक जेनजीको पार्टी भनेको उज्यालो नेपाल पार्टी हो, राष्ट्रिय परिवर्तन पार्टी हो। जो हामी मिलेर यो चुनावमा यो सुनसरी क्षेत्र नम्बर 1 मा साझा उम्मेद्वारको रूपमा म उभिएको छु। मैले अघि भने यो उभिरहँदाखेरि, मैले बोलिरहँदाखेरि अघि मैले जोड्न खोज्दै थिएँ, हामी देशलाई परिवर्तन गर्छौँ, विकास गर्छौँ भनेर मात्र हुँदैन, त्यसको लागि ठोस योजना चाहिन्छ। त्यसको लागि हाम्रो आर्थिक नीति के हो? देशलाई बलियो बनाउने अर्थतन्त्र के हो? नेपालको अर्थतन्त्र भनेको अबको ऊर्जा क्षेत्र हो। जलस्रोतको धनी देश भनेर मात्र हुँदैन, हाम्रो देशमा 82-83 हजार मेगावाट विद्युत छ भनेर मात्र हुँदैन, त्यो विद्युत उत्पादन गर्ने एसियाकै टप इन्जिनियर मेरो अगाडि कुलमान सर उभिनु भएको छ। अरूले त्यो 83 हजार मेगावाट विद्युत उत्पादन गर्न सक्ने छैन मित्रहरू। जुन कारणले कुलमान सरलाई यो देशको प्रधानमन्त्री बनाउन सक्यौँ भने उहाँले भन्दै हुनुहुन्छ 50,000 मेगावाट विद्युत मात्र उत्पादन गर्यौँ भने यो देशको शिक्षा स्वास्थ्यले फ्री गर्न सकिन्छ, बत्ती पनि फ्री बाल्न पाइन्छ, सकिन्छ। त्यो भिजन उहाँमा छ। त्यही भएर उहाँको अगाडि हामी उभिएर उहाँको टिममा हामी अगाडि बढेका छौँ। र अर्को अर्थतन्त्रको स्रोत भनेको नेपालको पर्यटन हो, कृषि हो, जलस्रोत हो, वन हो। अनि हामी कृषि प्रधान देश भन्ने, अनि इन्डियाको चाहिँ आलु पनि ल्याएर खानुपर्ने, चामल पनि ल्याएर खानुपर्ने, अनि हाम्रो खेतबारीहरू चाहिँ बाँझो राख्ने, यो हुन सक्दैन मित्रहरू। हिजोसम्म हामीले ढाँट्यो, लुट्यो, हाम्रो मत लुट्ने काम मात्र भयो। तर नेताहरू बने, पार्टीहरू बने, हामी बन्न सकेनौँ, देश बन्न सकेन। जुन कारणले आज उज्यालो नेपाल र राष्ट्रिय परिवर्तन पार्टीको साझा उम्मेद्वारको रूपमा म उभिएको छु र कुलमान सरलाई प्रधानमन्त्री बनाउनेको लागि पनि म उभिएको छु। जुन कारणले सुनसरी क्षेत्र नम्बर 1 का 1,40,000 मतदाता महानुभावहरूले तपाईहरुको यो अमूल्य मत प्रत्यक्षमा चुनावको चिन्ह समानुपातिकमा बाँसुरीमा दिएर हामीले अत्यधिक मतले विजय गराउनको लागि हार्दिक अनुरोध गर्दै फेरि पनि म जय उज्यालो भन्न चाहन्छु। राष्ट्रिय परिवर्तनको लागि उज्यालो नेपाल पार्टी भन्न चाहन्छु। मत नबिगार्नुहोला। फेरि पनि तपाईहरुको घर दैलोमा आउँदैछन्, कोही कोही पैसाको बिटा बोकेर आउनेछन्, कोही कोही सहकारी ठगहरू आउनेछन्, कोही कोही चाहिँ धरानलाई दूषित बनाउने सुन्दर सहरलाई हैन त्यस्ता व्यक्तिहरू आउँदैछन्। हामी यो धरानलाई घमण्ड र अहमताको सहर बनाउन चाहँदैनौँ। हामी यो देशलाई यो आफैमा धरान भनेको प्रकृतिले दिएको सुन्दर सहर हो। प्रकृतिले जस्तो सुन्दर सहर दिएको छ त्यस्तो सहर बनाउन चाहन्छौँ। इमान्दारीको सहर बनाउन चाहन्छौँ। हामी निष्ठाको राजनीति गर्नेहरूले वास्तवमै धरानलाई र सुनसरी क्षेत्र नम्बरले यो नेपालकै नमुना सहर बनाउन चाहन्छौँ। त्यो खालको भिजन, त्यो खालको सोच, त्यो खालको दक्षता हामीमा छ। यति कुराहरू राख्दै फेरि पनि बिदा हुन चाहन्छु। जय उज्यालो, जय चिम, जय बाँसुरी। धन्यवाद।
धेरै धेरै धन्यवाद सुनसरी क्षेत्र नम्बर 1 का प्रत्यक्षतर्फका उम्मेद्वार डम्बर लाउती उर्फ जेन्टल लाउतीज्यूलाई। र यसपछि यहाँले देखिरहनु भएको छ भाद्र 23 र 24 गतेको त्यो महान जेनजी विद्रोह र आन्दोलनमा हाम्रा धेरै मान्छेहरू शहीद पनि भए, 78 जनाले ज्यान पनि गुमाए। त्यसै गरी यहाँ देखिरहनु छ, यहाँ जिउँदो एउटा प्रमाण स्वरूप यसै पार्टीका केन्द्रीय उपाध्यक्ष एवं राष्ट्रिय परिवर्तन पार्टीका केन्द्रीय अध्यक्ष राजेश पोर्तेलसँगै यहाँ जगदीश परियार पनि हुनुहुन्छ। यहाँ एउटा खुट्टा गुमाएको एउटा नयाँ युवा जो जेनजी आन्दोलन पुरानो सत्तालाई ढाल्नको लागि कतिले गोली थापे, कतिले आफ्नो अङ्गभङ्ग आफ्नो शरीर बनाए, त्यसको जिउँदो जाग्दै यो रगतले बनेको एउटा पार्टी पनि भएको हुनाले फागुन 21 गते 7 बजे तपाईँहरू ब्यालेट पेपरमा ब्यालेट बक्समा खसाल्दाखेरि भाद्र 23 र 24 गतेलाई चाहिँ सम्झेर चुनाव चिन्ह मत परिवर्तन गर्न हामी आग्रह गर्दछौँ। र अन्त्यमा आफ्नो मन्तव्य राखिदिन जेनजी आन्दोलनकै कर्मीको तर्फबाट, राष्ट्रिय परिवर्तन पार्टीको तर्फबाट र समग्र उज्यालो नेपाल पार्टीको तर्फबाट आफ्नो राय राखिदिन म जेनजी आन्दोलनका घाइते राजेश पोर्तेलज्यूलाई हार्दिक अनुरोध गर्न चाहन्छु।
धन्यवाद सर। सम्पूर्ण धरानवासी आमा बुवा, दाजुभाइ तथा दिदीबहिनीहरूमा म राजेश पोर्तेलको तर्फबाट हार्दिक नमस्कार। यहाँ त म लगभग दुई तीनचोटि आएर तपाईँहरूलाई बुझाइसकेको छु। योभन्दा अगाडि जेनजी युनाइटेडको कार्यक्रममा होस् र राष्ट्रिय परिवर्तन पार्टीको हेलो हेलो राष्ट्रिय परिवर्तन पार्टीको घोषणा सभामा पनि यहाँहरूलाई भेटिसकेको छु र सम्पूर्ण धरानवासी आमा बुवा, दाजुभाइ तथा दिदीबहिनीहरू म के प्रश्न गराउन चाहन्छु भने अहिले जुन जेनजी आन्दोलन पश्चात जुन हामीलाई एउटा हतियार बनाएर खेलाइयो, त्यति बेलाको तत्कालीन सरकार र उहाँहरूले आफ्नो सत्ता बचाउनको लागि र अर्को एउटा सरकारमा जानको लागि, सरकार सत्ता कब्जा गर्नको लागि हामी जस्तो गरिब निमुखाको छोराछोरी जो यो भ्रष्टाचारबाट एकदमै वाक्क दिक्क भइसकेको थियो, हामी जस्तो युवाहरूलाई हतियार बनाएर प्रयोग गरियो। म त्यसको घोर भर्त्सना गर्न चाहन्छु। यहाँहरू सम्पूर्णलाई अहिले जानकारी नै होला कि अहिले नयाँ खुलेको पार्टी यो जुन हाम्रो अहिलेको जेनजी युवाहरूको भावना बोकेको पार्टी नै हाम्रो पार्टी हो भन्दै विभिन्न पार्टीहरू अहिले नयाँ पार्टी हो भन्दै आइरहेको देखिन्छ। र यहाँहरू सम्पूर्णलाई म के आह्वान गर्न चाहन्छु भने भ्रममा नरहनु होला। धेरैजसो घाइते युवाहरूलाई हामीले प्रत्यक्ष उम्मेद्वारमा चयन गरेको छौँ र समानुपातिक तर्फबाट पनि जो जे जति पनि शहीदको परिवार हुनुहुन्थ्यो, यदि कुनै पार्टीले उहाँहरूलाई अग्र स्थानमा राखेर सम्मानजनक पदमा राखेर कुनै पार्टीले राखेको छ भने त्यो एकमात्र पार्टी हो, त्यो उज्यालो नेपाल पार्टी हो। यहाँहरू सम्पूर्णलाई जानकारी गराउन चाहन्छु। र म के आह्वान गर्न चाहन्छु भने आउँदै गरेको फागुन 21 को चुनावमा तपाईँहरूले भोट खसाल्नुभन्दा अगाडि यो अहिले एक खालको के ट्रेन्ड चलिरहेको छ भने अब भोट नयाँलाई नयाँलाई नयाँलाई, जसको मुखबाट पनि नयाँलाई सुनिन्छ। तर म प्रत्यक्ष त्यो जेनजी आन्दोलनको घाइते भएको र त्यो बेला गोली खाएको मलाई अहिले पनि याद आउँछ। जुन मैले खुट्टा गुमाउँदाको पीडा यहाँहरूलाई त कतिजनालाई त आफ्नो छोराछोरीले काँडा बिच्दा पनि कतिसम्म पीडा हुन्छ होला होइन, तर अरूको त प्रायःले बुझ्नु नहुने रहेछ। तर अरूकै छोराछोरी भए पनि आफ्नो सरह सम्झेर त्यो मतदानमा जानुभन्दा अगाडि एकचोटि गौर विचार गर्नुहोला। नयाँ भन्ने पनि सबैजना राम्रो भन्ने हुँदैनन्। हामीले जुन भ्रष्टाचार विरुद्धको आन्दोलन थियो, अहिले त्यही पुरानो पार्टीहरूलाई छोडेर अहिले नयाँ पनि, नयाँ भ्रष्टाचारीहरू पनि नयाँ अनुहार लिएर विभिन्नको मुद्दाको ट्याग झुन्ड्याएर यहाँहरू समक्ष भोट माग्दै आह्वान गर्दै आइराखेको देखिन्छ। खबरदारी रहनुहोला। त्यस विषयमा म यहाँहरू सम्पूर्णलाई खबरदारी रहन आह्वान गर्छु र नझुकिनुहोला। हामीले अब म गर्छु, म गर्न सक्छु, म यस्तो गर्छु, म देश विकास गर्छु भनेर झुटो आश्वासन देखाउने भन्दा व्यक्ति भन्दा पनि जो हाम्रो अध्यक्ष कुलमान घिसिङजी हुनुहुन्छ, आफूले आफूलाई प्रमाणित गरिसक्नु भएको छ कि एउटा साँच्चीकै निष्ठावान व्यक्ति जो चाहिँ आफूले आफूलाई त्यो ठाउँसम्म पुग्दाखेरि साँच्चीकै इमान्दार व्यक्ति चाहिँ त्यो ठाउँमा पुग्यो भने साँच्चीकै परिवर्तन हुँदो रहेछ, काम हुँदो रहेछ, परिवर्तन सम्भव रहेछ भनेर उहाँले आफूले आफूलाई प्रमाणित गरिसक्नु भएको छ। त्यस्तो व्यक्तिलाई भोट दिनु हुन म सम्पूर्णलाई आग्रह गर्न चाहन्छु। र यो मुलुकमा सुशासनको निम्ति फेरि त्यस्तो यो जेनजी विद्रोह जस्तो आन्दोलन फेरि मुलुकमा बार बार नहोस्, यो मुलुकले नखेपोस् भन्न चाहनुहुन्छ भने तपाईँहरू सम्पूर्णलाई आफूले आफूलाई प्रमाणित गरिसकेको व्यक्तिलाई जो आफूमा आफू इमान्दार हुनुहुन्छ, निष्ठापूर्वक काम गर्नुभएको छ, आफूले आफूलाई प्रमाणित गर्नुभएको छ, त्यस्तो व्यक्तिलाई दिनुहोला र मुलुकलाई त्यो फेरि आन्दोलन विद्रोहबाट बचाउनु र सम्पूर्ण हाम्रो भावी पुस्ता, हामीले त जुन भोग्यौँ यो अपाङ्ग भएर हिँडिरहेको छौँ, 75-76 जनाले ज्यान गुमाउनु हो, आउँदो भविष्यमा नेपालले त्यस्तो भोग्नु नपरोस्, कलिलो भाइ बहिनीहरूले विद्यार्थी ड्रेसमा गोली खानु नपरोस्। तसर्थ पनि म भन्न चाहन्छु कि सम्पूर्णको अब यो धरानवासी मात्रै नभएर नेपालवासी सबैजना आमा बुवा दाजुभाइ तथा दिदीबहिनीहरूको हातमा छ मुलुकलाई कुन दिशातर्फ लैजाने भन्ने। आउँदै गरेको चुनावमा म आह्वान गर्न चाहन्छु कि उज्यालो नेपाल पार्टीलाई समर्थन गरेर यहाँहरूले प्रत्यक्षतर्फ चिन र समानुपातिक तर्फबाट बाँसुरीमा यहाँहरूको अमूल्य मतदान गरिदिनु हुन हामीलाई गरेर र कुलमान घिसिङ जस्तो एउटा काम गरेर प्रमाणित गरिसकेको व्यक्तिलाई त्यो नेतृत्व गर्ने ठाउँसम्म पुर्याइदिनु हुन हार्दिक आह्वान गर्न चाहन्छु। धन्यवाद। जय उज्यालो, जय नेपाल।
धन्यवाद। जेनजी आन्दोलन एकचोटि समग्र जेनजी आन्दोलनका शहीद र घाइतेहरूको नाममा चाहिँ ताली बजाइदिन म हार्दिक अनुरोध गर्न चाहन्छु। किनकि भाद्र 23 गते, भाद्र 23 र 24 गतेको जेनजी आन्दोलन चलिरहँदा म नाम लिँदैन, यहाँ केही नयाँ बनाउँदा दलका नेताहरू पनि भागेर काठमाडौँ गएको पनि हामीसँग प्रमाण छ, तथ्य छ। भागेर जाने भन्दा डटेर सडकमा सामना गर्ने, पुलिस प्रशासनको गोली थाप्ने ती महान घाइते र शहीदहरूको टिमलाई चाहिँ समर्थन, वास्तविक जेन्युइन पार्टीलाई चाहिँ समर्थन गर्नमा हामी हार्दिक अनुरोध गर्न चाहन्छौँ। यो घाइतेको अनुहारहरू र शहीदको अनुहार पनि सम्झेर प्रत्यक्षतर्फ चिनमा र समानुपातिकतर्फ बाँसुरीमा पनि आफ्नो मतदान गरिरहन हामी हार्दिक अनुरोध गर्दै अब पनि अन्तिममा यसै पार्टीका श्रद्धेय अध्यक्ष एवं पूर्व मन्त्री माननीय कुलमान घिसिङज्यूलाई आफ्ना केही भनाइहरू राखिदिन म हार्दिक अनुरोध गर्न चाहन्छु।
सुनसरी क्षेत्र नम्बर 1, सुनसरी क्षेत्र नम्बर 1 धरानवासी सम्पूर्ण आमा बुवा दाजुभाइ दिदीबहिनीहरूमा मेरो नमस्कार। आज हामी धेरै लामो यात्रा गरेर यहाँ आइपुगेका छौँ। उज्यालो नेपाल पार्टी र राष्ट्रिय परिवर्तन पार्टी बीच हामी एकीकरण भएर उज्यालो नेपाल पार्टीको तर्फबाट हाम्रो प्रत्यक्षतर्फको उम्मेद्वार डम्बर लावती उठ्नुभएको छ यो क्षेत्रबाट। उहाँलाई अत्याधिक मतले विजयी गराउनु हुन सुनसरी क्षेत्र नम्बर 1 वासी सम्पूर्ण आमा बुवा दाजुभाइ दिदीबहिनीहरूलाई हार्दिक अनुरोध गर्दछु। साथै हाम्रो समानुपातिकतर्फ बाँसुरी चिन्हमा मतदान गर्नुहुन सम्पूर्ण देशवासी नेपाली दाजुभाइ दिदीबहिनीहरूलाई हार्दिक अनुरोध गर्दछु। आज हामीले यो धरानको सहरमा परिक्रमा पनि गऱ्यौँ। धेरै धेरै ठाउँमा मतदाता र धरानवासी आमा बुवा दाजुभाइ दिदीबहिनीहरूसँग केही भेटघाट गर्ने अवसर पनि प्राप्त भयो। आजको यो बसाइ, हाम्रो छोटो बसाइ, हामीले यो क्षेत्रको डम्बर लाहोती जो प्रत्यक्षतर्फ उम्मेद्वार हुनुहुन्छ उहाँलाई अत्यधिक मतले जिताउन हुन हामीले आज मतदाता भेटघाट कार्यक्रममा आएका हौँ। काठमाडौँदेखि हिजोबाट हामी यही कार्यक्रममा निरन्तर लागिरहेका छौँ। आज यहाँहरूले देखिसक्नुभयो हाम्रो जेनजी आन्दोलन पछिको जेनजी आन्दोलनमा भदौ 23 र 24 गते जुन घटना भयो, घाइते भयो र घाइते र शहीद परिवारको तर्फबाट उहाँहरूले स्थापित गरेको राष्ट्रिय परिवर्तन पार्टी र उज्यालो नेपाल पार्टी नै वास्तवमा यो देशको नयाँ शक्ति, नयाँ पार्टीको रूपमा स्थापित भएको छ। हामीले उज्यालो नेपाल पार्टी भनेर दर्ता गर्दै गर्दाखेरि यो देशलाई उज्यालो बनाउनलाई, यो देशको परिवर्तन गर्नको लागि, यो देशको आर्थिक रूपान्तरण गर्नको लागि हामी आएका हौँ। हामीले लोड सेडिङ अन्त्य गऱ्यौँ, देशलाई समुन्नत बनाउनलाई ऊर्जा क्षेत्रमा हामीले ठुलो परिवर्तन गऱ्यौँ, गाउँ गाउँमा विद्युत पुर्यायौँ, घाटाको संस्थालाई हामीले नाफामा पुर्यायौँ र देशबाट जलविद्युतलाई भारत र बङ्गलादेशसम्म पनि हामीले बेच्न सफल भयौँ। यो एउटा ठुलो परिवर्तन, ठुलो चाहिँ रूपान्तरण ऊर्जा क्षेत्रमा भयो। अब हामीले देशको रूपान्तरण गर्नुपर्छ। उज्यालो नेपाल समग्र देशको रूपान्तरणको लागि, उज्यालो नेपालको लागि हामी उज्यालो नेपाल पार्टी दर्ता गरेर आएका छौँ। यो पार्टीले काम गरेर प्रमाणित गरेर परिणाम दिएर, गफ गरेर होइन, भाषण गरेर होइन, परिणाम दिएर आएका छौँ। अब हामीले लोड सेडिङ, एउटा लोड सेडिङ हामीले अन्त्य गऱ्यौँ। यो देशभित्र धेरै किसिमको लोड सेडिङ छ। यो देशभित्र सुशासनमा लोड सेडिङ छ, भ्रष्टाचारमा लोड सेडिङ छ, समृद्धिमा चाहिँ समृद्धि हुन समृद्ध देश हुन सकेको छैन। यो देशमा गरिबीको लोड सेडिङ छ, रोजगारीको लोड सेडिङ छ, सबै क्षेत्रको लोड सेडिङलाई अन्त्य गरेर उज्यालो नेपाल बनाउनलाई यो उज्यालो नेपाल आएको हो। उज्यालो नेपाल पार्टीले अब समग्र क्षेत्रको चाहिँ उज्यालो ल्याउनेछ। हरेक नेपालीको मुहारमा उज्यालो ल्याउनको लागि यो उज्यालो नेपाल आएको हो। हामीले यो जुन काम गरेको चाहिँ कामबाट परिणाम दिएको चाहिँ नेतृत्व, कामबाट चाहिँ परिणाम दिएर आएको पार्टी र यो जेनजी आन्दोलनमा एउटा ठुलो बलिदान, रगतको बलिदान दिएको पार्टी राष्ट्रिय परिवर्तन पार्टी, यो दुईटै पार्टी मिलेर हामीले चाहिँ उज्यालो नेपाल पार्टी, यो संयुक्त पार्टी बनाएका छौँ। यही पार्टी हो अहिले यो देशको चाहिँ विकल्पको रूपमा, नयाँ शक्तिको रूपमा, नयाँ पार्टीको रूपमा यो देशमा स्थापित भएको पार्टी हो। पुरानो र नयाँको बिचमा तपाईँहरूले छनौट गर्दाखेरि उज्यालो नेपाल पार्टीलाई नै छनौट गरेर अत्यधिक मतले हामीलाई विजयी गराउनुहुनेछ भनेर हामी यहाँहरूसँग विश्वस्त छु। तसर्थ उज्यालो नेपाल पार्टीले आगामी दिनमा यो देशको समृद्धि, यो देशमा भ्रष्टाचार मुक्त, सुशासनयुक्त समाज बनाउनलाई विकृति र विसङ्गतिहरू हटाई यो देशलाई समृद्ध देश, यो देशलाई रोजगारी चाहिँ सृजना गरेर यो देशबाट विदेशमा जानु, युवाहरू विदेशमा जानु नपर्ने अवस्था सृजना गरेर यो देशलाई अर्थतन्त्रमा आर्थिक रूपमा आत्मनिर्भर बनाएर यो देश समृद्ध देश बनाउनको लागि हामी आएका छौँ। तपाईँहरूले सहयोग गरेर हामीलाई जिताएर यो आगामी सरकारको नेतृत्वमा पठाउनु हुनेछ भन्ने हाम्रो विश्वास छ। तसर्थ एकचोटि तपाईँहरूले हामीले गरेको परिणाम र बलिदानको लागि, हामीले दिएको परिणाम र बलिदानको लागि विश्वास गर्नुहोला, हामीलाई मतदान गर्नुहोला र हामीले त्यसपछि यो 5 वर्षमा तपाईँहरूको विश्वास जितेर हामीले ठुलो परिवर्तन, आर्थिक रूपान्तरण र तपाईँहरूको विश्वास हामीले जित्नेछौँ र अर्को पटकको चुनाव तपाईँहरूले यो पार्टी उज्यालो नेपाल पार्टीलाई नै चाहिन्छ भन्ने वातावरण हामी बनाउने प्रतिबद्धता पनि व्यक्त गर्न चाहन्छौँ। यो यहाँ अघि डम्बरजीले भन्नुभयो यहाँका धेरै समस्याहरू मलाई पनि थाहा छ। यहाँका जलाधारका समस्या, यो चाहिँ सहकारी पीडितको समस्या ठुलो छ यो क्षेत्रमा। यहाँ चाहिँ ठुल्ठुला प्रोजेक्टहरू जुन चाहिँ यो तमोर डाइभर्सनदेखि लिएर सुरुङ मार्गदेखि लिएर यो विद्युतको लाइनहरू चाहिँ रूपान्तरण गर्नुपर्ने, स्थानान्तरण गर्नुपर्ने समस्याहरू, तमाम समस्याहरू छन्। त्यो समस्याहरू समाधान गर्नलाई पनि उज्यालो नेपाल पार्टीलाई तपाईँहरूले मतदान गर्नुपर्छ। तपाईँहरूले यो स्थानीय रूपको समस्याहरूलाई समाधान गर्नको लागि पनि उज्यालो नेपाल पार्टीमा मतदान गर्नुहोला। यो देशको समग्र क्षेत्रको विकासको लागि यो देशमा भिजन भाषण सबैले दिन्छन्, गर्छन्, तर बोल्छन्, तर कार्यान्वयन गर्दैनन्। कार्यान्वयन गर्ने चाहिँ पार्टी र कार्यान्वयन गर्ने व्यक्ति भनेको हामी नै हौँ। हामीले कार्यान्वयन गरेर कुनै पनि क्षेत्रमा चाहिँ विकास निर्माणका विषय र समग्र नीति नियमलाई बनाएर हामी कार्यान्वयन गर्ने पक्षमा कार्यान्वयनलाई द्रुत गतिमा कार्यान्वयन गरेर देशलाई समृद्ध बनाउने व्यक्ति र पार्टी उज्यालो नेपाल पार्टी हो। तसर्थ तपाईँहरूले उज्यालो नेपाल पार्टीलाई विश्वास गर्नुहोस्। आम जनताले चाहिँ देशैभरि उज्यालो नेपाल पार्टीलाई विश्वास गर्नुभएको छ। हामीलाई धेरै माया गर्नुभएको छ, विगतमा पनि माया गर्नुभएको छ। अब यो चुनावमा तपाईँले माया गरेर उज्यालो नेपाल पार्टीको चिम चिन्हमा मतदान गरेर हाम्रो डम्बर लाहोटीजीलाई यो क्षेत्रबाट चाहिँ जिताइदिनु होला। यो क्षेत्रबाट उहाँ जित्नु भनेको कुलमान घिसिङले जितेर त्यहाँ सरकारको नेतृत्व गर्न सक्नु हो। तसर्थ तपाईँहरूले उहाँलाई जिताएर पठाउनु होला र समानुपातिकतर्फ तपाईँहरूले चाहिँ बाँसुरी चिन्हमा दिएर हाम्रो बढीभन्दा बढी उम्मेदवारहरूलाई जिताउनु होला। समानुपातिकमा हाम्रो चाहिँ राजेश पोर्तल भाइ एक नम्बरको चाहिँ उम्मेदवार हुनुहुन्छ। हामीले जेनजीको भावनालाई बुझेर एक नम्बरमा उम्मेदवार राखेका हौँ। उहाँलाई चाहिँ जिताउनु हाम्रो कर्तव्य हो। तसर्थ तपाईँहरूलाई म फेरि पनि अनुरोध, यो चुनावमा फागुन 21 को चुनावमा तपाईँले भोट परिवर्तन गर्नुहोस्, भोट पनि परिवर्तन गर्नुहोस्, सकेसम्म पार्टी पनि परिवर्तन गर्नुहोस्। पुरानो पार्टीबाट पार्टीमा मात्रै रहेर तपाईँले भोलिको आफ्नो सन्ततिको भविष्य, देशको भविष्य चाहिँ देख्न सक्नुहुन्न। तसर्थ अब सधैँ एकै ठाउँमा सधैँ मैले पुरानै पार्टी पुरानै नेतृत्व छान्ने भन्दा पनि नयाँ नयाँ र जसले परिणाम दिइसकेको छ, जसले एउटा बलिदान दिएको छ र जोसँग विश्वास एउटा आम नेपाली जनताले गरेको छ, त्यो पार्टी उज्यालो नेपाल पार्टीलाई मतदान गरेर अत्यधिक मतले जिताइदिनु हुन हार्दिक अनुरोध गर्दै म यहाँहरूलाई अहिले हामीले यो देशमा धेरै ठुलो परिवर्तन गरेका छौँ। हामीले मन्त्रीको रूपमा म आउँदाखेरि र चाहिँ विद्युत प्राधिकरणको कार्यकारी निर्देशकको रूपमा जुन काम गर्दाखेरि हामीले दिएको परिणाम, दिएको जुन काम छ त्यो परिणाम तपाईँहरूले देखिराख्नु भएको छ। हामीले धेरै कामहरू चाहिँ परिणाम दिइसकेको हुनाले तपाईँहरूले विश्वास गर्नुहुनेछ भन्ने मेरो चाहिँ विश्वास छ र तपाईँहरूलाई उज्यालो नेपाल पार्टीमा अत्यधिक मत दिएर हाम्रा उम्मेदवारहरूलाई विजय गराउनु हुन चाहिँ हार्दिक अनुरोध गर्दै म आजको यो छोटो भेटघाटबाट बिदा हुन्छु। धन्यवाद।
धेरै धेरै धन्यवाद श्रद्धेय पार्टी अध्यक्ष एवं पूर्व मन्त्री माननीय कुलमान घिसिङज्यूलाई। र यसपछि भने हाम्रो यो कोण सभाको कार्यक्रम औपचारिक रूपमा यही समापन भएकोमा घोषणा गर्दछु र सम्पूर्ण सञ्चारकर्मी मित्रहरूलाई पनि धन्यवाद। धरान उपमहानगरवासी सम्पूर्ण महानुभावहरूलाई धन्यवाद। यसपटक चाहिँ कम्तीमा मत परिवर्तन गरौँ। नयाँ त धेरै छन् होइन, त्यो सप्तरीको असली बाजेको पेडाको पसल जस्तो, तर तपाईँहरूको सबैभन्दा नजिकको पार्टी नयाँ पार्टी जसले चाहिँ जेनजी विद्रोहले प्रत्यक्ष भाग लिएको र यसरी जीवित एउटा उदाहरण।
सबैहरूको पार्टी, भाइचाराको पार्टी, सबैभन्दा असली जेन्युन।
उहाँ तपाईँ चाहिँ हुनुहुन्न, मैले चाहिँ बनाउनु। के छ अब उज्यालो पार्टीले कति अब के छ भन्नुहोस् न, अब तपाईँ प्रधानमन्त्रीकै उम्मेदवार हुनुहुन्छ, के छ भन्नुहोस् न, धरानमा जित्नुहुन्छ यहाँ?
धरानमा हाम्रो उम्मेदवारले जित्ने, मैले जित्ने होइन।
होइन, तपाईँकै उम्मेदवार।
ओके, भर्खरै कुलमान घिसिङ चाहिँ यहाँनिर धरानको भानुचोकमा सम्बोधन गरेर आफ्नो गाडीमा चढेर अब इटहरीतर्फ लाग्नुहुँदैछ। उहाँको भनाइअनुसार उहाँनिर चाहिँ देश दौडामा लागिराख्नु भएको छ र आफ्नो पार्टीका उम्मेदवारहरूलाई सपोर्ट गर्नको लागि यहाँनिर आउनुभएको थियो। करेन्टली हामीहरू भानुचोकमा छौँ, तपाईँहरूलाई मैले जानकारी गराइहालेँ। ल।